उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई संसदमा बोल्न अनुमति माग गर्दै पत्र पठाएका छन्। सभामुख घिमिरेलाई पत्र लेख्दै गृहमन्त्री लामिछानेले आफ्नो व्यक्तिगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरीका बारेमा संसदमा बोल्न समय मिलाउन सभामुख समक्ष निवेदन दिएका हुन्। निवेदनमा उनले संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको प्रति ध्यानाकर्षण गराएका छन्। जनताको जिम्मेवार प्रतिनिधि एवं गृहमन्त्री भएका कारण माननीय सदस्यहरूले उठाएको विषयमा आम नागरिकलाई जानकारी गराउनु मेरो अधिकार, कर्तव्य र जिम्मेवारी रहेको हुँदा यही 28 गतेबाट चालु हुने अधिवेशनको यथाशक्य प्रारम्भिक दिनहरूमा संसदमा उपस्थित भई गत अधिवेशनमा उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था मिलाइदिन मेरो व्यक्तिगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महान्यायाधिवक्ता कार्यालयबाट मलाई जानकारी गराइएको पत्र यसै साथ संलग्न गरी सम्माननीय ज्यू समक्ष निवेदन गर्दछु, सभामुखलाई लेखेको पत्रमा भनिएको छ। लामिछानेले सहकारीका आफू विरुद्ध कुनै पनि मुद्दा या उजुरी नै नपरेको अवस्थामा संसदीय समिति बनाउन आवश्यक नै नरहेको बताएका छन्। सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले यस्तो बताएका हुन्। उनले सहकारीको रकम हिनामिनामा आफ्नो विरुद्ध कतै पनि मुद्दा दर्ता समेत नभएको भन्दै उजुरी हाल्न साथ संसदीय समिति बनाउने भएमा राजीनामा दिन आफू तयार रहेको बताएका छन्। उनले अहिले समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गरे। सहकारी समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकमा फास्ट ट्र्याकमा सम्पर्कमा नरहेका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने निर्णय गरिसकेको बताएका छन्। उनले आगामी संसद बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी रहेको पनि उल्लेख गरे। उनले देशमा धेरै व्यथिति रहेको उल्लेख गर्दै अब त्यसलाई अन्त्य गर्न सबै दल मिल्नुपर्ने बताएका छन्। उनले सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको जानकारी गराएका हुन्। गृहमन्त्री लामिछानेले उजुरी गए भन्दैमा संसद हंगामा गर्न आवश्यक नरहेको पनि उल्लेख गरे। गृहमन्त्री लामिछानेले नेपाली कांग्रेसले जिम्मेवार भएर प्रमुख प्रतिपक्षको भूमिका निभाउनु पर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले दलका शीर्ष नेतासँग गरेको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले देशमा धेरै व्यतिथि विसङ्गति रहेको भन्दै अब त्यसलाई अन्त्य गर्नका लागि सबै दलहरू मिल्नुपर्ने उल्लेख गरेका छन्। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको उनको भनाइ छ। सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गराउन फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने निर्णय गरिसकेको बताएका छन्। लोकगायिका शान्तिश्री परियारले सोमबार साँझ यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण भएपछि जहाजका क्याप्टेन लबेश चन्दलाई धन्यवाद दिएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, धन्यवाद क्याप्टेन लबेश चन्द, प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छाडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण गर्नुभयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि भन्दै उनले भावुक स्ट्याटस लेखेकी छिन्। सोमबार काठमाडौँबाट भैरहवा उडेको यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण भयो। सोमबार साँझको हुरीले उडान प्रभावित भएको बताइएको छ। जहाज क्याप्टेन लबेश चन्दले उडाएका थिए। कलाकार शान्तिश्री परियारले कठिन अवस्थामा जहाज जनकपुर अवतरण भएको बताएकी छिन्। जिल्ला प्रहरी कार्यालय धनुषाले जहाज आकस्मिक अवतरण भएको जानकारी आए पनि थप विवरण भने प्राप्त नभएको बताएको थियो। सोमबार साँझ राजधानी सहित देशका विभिन्न स्थानमा हावाहुरीसहित वर्षा भएको थियो। खराब मौसमका कारण कतिपय आन्तरिक तथा बाह्य उडान प्रभावित बनेका थिए। काठमाडौँ उपत्यकामा सोमबार साँझ निकै ठूलो हावाहुरी चलेको थियो। झण्डै एक महिनादेखि धुवालोले आकाश छोप्दा काठमाडौँ गुम्म बनेकामा सोमबार तीव्र गतिमा हावासँगै हल्का वर्षा पनि भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँमा चलेको हावाहुरीको गति अधिकतम 70 किलोमिटर प्रति घण्टा रहेको छ। हावा काठमाडौँमा मात्र नभई पोखरा, स्याङ्जा, गुल्मी, नवलपरासी, चितवन क्षेत्रमा पनि चलेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसमी प्रणाली सक्रिय रहेकाले बुधबारसम्म पहाडी क्षेत्रसँगै मधेस र बागमती, लुम्बिनी पूर्वी क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कणेलले जानकारी दिएकी छिन्।
हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित भएको थियो। साँझ ठूलो हावाहुरी चलेपछि काठमाडौँतर्फ आइरहेका 7वटा आन्तरिक उडान डाइभर्ट गरिएको विमानस्थलले जनाएको छ। त्यस्तै काठमाडौँबाट विराटनगर र भैरहवा जाने 3वटा उडान रद्द समेत गरियो। भैरहवाबाट उडेका बुद्ध एयरका 2वटा उडान, श्री एयरलाइन्सको सुर्खेत र धनगढीबाट आइरहेका जहाज डाइभर्ट गरिएको थियो। हावाहुरीका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा बिजुली पनि अवरुद्ध गरिएको थियो। सोमबार साँझ काठमाडौँ उपत्यकामा अधिकतम प्रति घण्टा 70 किलोमिटरका दरले हावाहुरी चलेको थियो। पोखरा, स्याङ्जा, गुल्मी, नवलपरासी, चितवन क्षेत्रमा पनि हावाहुरी चलेको थियो। यसले धुवालो र वायु प्रदूषण कम गर्ने आकलन गरिएको छ। काठमाडौँमा एक महिनादेखि वायु प्रदूषणको स्तरमा मानव स्वास्थ्यलाई हानि गर्ने स्तरमा रहेका बेला हावाहुरी चल्दा धुवालो केही घट्ने अपेक्षा गरिएको छ। तर सोमबार साँझ हावाहुरी चल्दा उक्त समयमा भने प्रदूषणको मात्रा निकै बढेको थियो। आइतबार र सोमबारको वर्षाका कारण पूर्वी पहाड र मध्य नेपालका वन जंगलमा लागेको डढेलो भने घटेको छ। वर्षा भएको ठाउँमा डढेलो निभे पनि पश्चिममा भने कायमै छ। नासाको स्याटेलाइट तस्बिर हेर्दा सुदूरपश्चिम र कर्णाली तथा लुम्बिनीका पश्चिमी क्षेत्रमा वन जंगलमा डढेलो कायमै रहेको छ। पछिल्लो 24 घण्टामा मुलुकका 120 स्थानमा डढेलो लागेको देखिन्छ। आइतबार 144 स्थान, शनिबार 238 र शुक्रबार 388 स्थानमा डढेलो थियो। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी कैलालीका वनमा 18 स्थानमा डढेलो छ तथा जाजरकोटमा 3 स्थानमा डढेलो छ। अर्घाखाँची र दार्चुलामा दुई दुई ठाउँमा डढेलो रहेको छ। पूर्वी र मध्य नेपालका कैयौं जिल्लामा वर्षा भए पनि वर्षा नभएको क्षेत्रमा भने डढेलो कायमै छ, तर समग्रमा भने घटेको छ। ओखलढुङ्गामा 7 तथा खोटाङ, लमजुङ र रसुवामा दुई दुई ठाउँमा डढेलो रहेको पाइएको छ। बागलुङ, बैतडी, बारा, बर्दिया, गोर्खा, जुम्ला, कालीकोट, नवलपरासी, पाल्पा, रामेछाप, सिन्धुपाल्चोक र उदयपुरका एक एक ठाउँमा डढेलो रहेको छ। परपुरुषसँग होटलमा बस्न गएकी विवाहित युवती गोङ्गबुमा मृत फेला, युवक पक्राउ। काठमाडौँको गोङ्गबु स्थित एक होटलमा युवती मृत अवस्थामा फेला परेकी छिन्। 31 वर्षीय कल्पना भण्डारी होटल कोठाको बाथरुममा झुन्डिएको अवस्थामा शुक्रबार राति फेला परेको प्रहरीले जनाएको छ। राति 11 बजे युवतीलाई अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाथरुमको ढोका नखुलेपछि युवतीसँग बसेका युवक र होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मोरङको लेटाङ स्थायी घर भएकी कल्पना विवाहित महिला हुन्। उनी चन्द्रागिरी नगरपालिका 15 का अनित कार्कीसँग त्यही साँझ बस्न गएकी थिइन्। कार्की भने अविवाहित पुरुष हुन्। भण्डारीका श्रीमान वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा छन्। प्रहरीले कार्कीलाई पक्राउ गरेको छ। उनले मृतक कल्पनासँग केही महिना यता सम्बन्धमा रहेको बताएका छन्। कल्पना बच्चासहित बाँसबारीमा बस्दै आएकी थिइन्। पक्राउ परेका अनित विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी परेको छ। कार्कीले सामान्य विवादपछि भण्डारी बाथरुम छिरेको प्रारम्भिक बयान दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप भन्न सकिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जले जानकारी दिएको छ। यस्ता घटनाहरू हाम्रो समाजमा दिनदिनै बढिरहेका छन्, जसले गर्दा कतिको परिवार नै बिचल्ली भएको छ। समाजमा विकृति पनि त्यत्तिकै मात्रामा बढ्दै गएको छ। नेपाली समाज अब कतातिर केन्द्रित हुने? वर्तमान समयको विकृति र विसङ्गतिले भविष्यमा बालबालिकाहरूले कस्तो पाठ सिक्ने? केही समय अघि पनि यस्तै घटना घटेको थियो। घटना हो बुटवलको। बुटवलको एक होटलमा महिला र पुरुष मृत फेला परेका थिए। तिनौपारी फुलबारी चोकमा रहेको कारीकोट होटलको कोठामा उनीहरू मृत अवस्थामा फेला परेका हुन्। धादिङ घर भएका अन्दाजी 35-36 वर्ष उमेरका सीताराम भुजेल र थर ठेगाना स्पष्ट नखुलेकी अन्दाजी 25 वर्षीय युवती मृत फेला परेका हुन्। धादिङको कुमपुर 5 ठेगाना भएका युवक र ती युवती राति त्यस होटलमा बस्न गएका थिए। सो घटनामा संलग्न युवती 1.5 महिनादेखि हराएको र उनका श्रीमान विदेशतिर रहेको भन्ने प्रहरीको अनुसन्धानबाट खुलेको थियो। युवती पलङमा उत्तानो परेको अवस्थामा र युवक कोठाको पंखामा झुन्डिएको अवस्थामा मृत अवस्थामा फेला परेका हुन्। तन्ना र टावेलमा रगत पोतिएकाले युवतीको हत्या गरी आफूले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको हो।
त्यस्तै भैरहवामा पनि यस्तै घटना केही महिना अघि घटेको थियो। बस पार्क स्थित एक होटलमा भारतीय मुल्की एक महिलाको टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या भयो। भैरहवा बस पार्क स्थित गिर्खा प्रिन्स होटलको 111 नम्बर कोठामा अन्दाजी 30-35 वर्षकी एक महिलाको हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। महिलाको हत्या गरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। मृतक महिला भारतीय नागरिक थिइन्। कोठा बुक गरी अर्का एक व्यक्तिसँग होटलमा बसेकी ती महिलाको टाउकोमा धारिलो हतियारले प्रहार गरेका 5वटा गहिरो चोट लागेका थिए। बिहान करिब 11 बजेतिर होटलको कोठा बुक गरी भित्र पसेकी उनीहरू साँझसम्म पनि बाहिर ननिस्केपछि हेर्न जाँदा रगताम्य अवस्थामा महिला ढलेको होटल कर्मचारीले देखेका थिए। त्यसपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका हुन्। बिहान करिब 11 बजेतिर होटलको कोठा बुक गरी भित्र पसेका उनीहरू साँझसम्म पनि बाहिर ननिस्केपछि हेर्न जाँदा रगताम्य अवस्थामा महिला ढलेको होटल कर्मचारीले देखेका थिए। महिलासँगै आएका व्यक्ति भने फरार रहेको प्रहरीको भनाइ छ। उनीहरू भारतीय नम्बर प्लेटको स्कुटर चढेर आएको बताइएको छ। यस्ता घटना हाम्रा समाजमा दिनदिनै बढिरहेका छन्। यस्ता घटनाबाट जोगिन महिला आफै पनि सचेत हुनुपर्ने देखिन्छ।